उम्मेदवारहरू जब निर्वाचित हुनुहुन्छ त्यसपछि हाम्रो देश ठाउँ सबै सुन्दर हुन्छ, नसोचेको विकास हुन्छ भन्ने हामीलाई आश लाग्यो।
राजधानीबाट चाहिँ नजिक तर बत्ती मुनिको अँध्यारो भने जस्तो भएको छ। तर पनि अब हामीले हाम्रा उम्मेदवारहरू मार्फत विकासले अब यो गति लिएला भन्ने एउटा चाहिँ अनुमान अथवा अपेक्षा गरेका छौँ।
PNP Media for unlimited entertainment and news.
उत्साहित हुनुहुन्छ?
उत्साहित अत्याधिक, किनभने हामीले सोचेभन्दा धेरै राम्रो काम भइरहेको छ। हामीले मतदान पनि एकदम शान्तिपूर्वक राम्रो तरिकाले भएको छ, त्यसकारण म अति उत्साहित छु।
यो सङ्घीय रूपमा गइसकेपछिको पहिलो मतदान हो। तपाईँले आफ्नो मतको प्रयोग गर्नुभयो, जसरी आफ्नो मनपर्ने उम्मेदवारलाई भोट हाल्नुभयो, कस्तो लागिरहेछ? उहाँहरूबाट चाहिँ के आशा गर्नुभएको छ तपाईँले?
अब हामीले मत हाल्दाखेरि हाम्रो उम्मेदवारहरू प्रदेशमा प्लस प्रतिनिधि सभाको लागि र समानुपातिक पनि छ र हामीले हाम्रो आफ्नो पार्टीको लागि अत्याधिक बहुमत ल्याउने कोसिसमा छौँ र हामी मतदाताहरूलाई पनि हामीले पहिले पनि धेरै कन्भिन्स गराइसकेको हुनाले राम्रो खसिरहेको छ र यसरी खसिएपछि हामीले रोजेका मतदाताहरूले जब के उम्मेदवारहरू जब निर्वाचित हुनुहुन्छ त्यसपछि हाम्रो देश ठाउँ सबै सुन्दर हुन्छ, नसोचेको विकास हुन्छ भन्ने हामीलाई आश लाग्यो।
विशेष गरी यो भक्तपुर क्षेत्र नम्बर 2 सूर्यविनायक नगरपालिका वार्ड नम्बर 9 अलिकति उपत्यकाबाट नजिक रहेर पनि एकदम पिछडिएको, विकासले गति लिन नपाएको ठाउँ भनेर लिने गरिन्छ। यहाँ विकासको त्यति काम पनि भएको छैन। यो निर्वाचन पश्चात चाहिँ के अपेक्षा राख्नु भएको छ तपाईँले?
अब हो, हामी अलिकति भक्तपुरको क्षेत्र नम्बर 2 को पनि अलिक कम विकास भएको क्षेत्रमै छौँ अहिले र यसको लागि त्यसकारण पनि हामीले अहिले एउटा राम्रो उम्मेदवार, सक्षम उम्मेदवारलाई जिताउनु पर्नेछ र उहाँहरूले जितिसकेपछि अझै अब तपाईँलाई नराटी भनौँ, म एउटा मतदाताको हैसियतले भन्दाखेरि मेरो पार्टी हामीले एमाले सपोर्ट गरेको छौँ, वाम गठबन्धनलाई सपोर्ट गरेका छौँ। अब उहाँहरूको जित सुनिश्चित देखेको छ र जितिसकेपछि अत्याधिक रूपमा हर सम्भवको विकास हुनेछ यहाँ भन्ने हामी एकदम ढुक्क छौँ यसमा।
यो जस्तो कि अहिले एमाले भनौँ, वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन आफ्नो मतदाताहरूलाई प्रभावित पार्न भोज भतेरको काम गर्यो भन्ने एउटा छुट्टै आरोप गुनासो आएको छ नि, यो के भन्नुहुन्छ यसलाई चाहिँ?
अब यो भोज भत्तेरको हिसाबमा हामीले सरस्वती हाम्रो वाम गठबन्धनको तर्फबाट चाहिँ हामीले भोज भत्तेर केही पनि गरेनौँ र बुथमा बस्ने, हामी यहाँ खटिने र बिहानदेखि अहिलेसम्म यहाँ कन्टिन्यू खटिने हाम्रो केही कार्यकर्ता साथीहरूको लागि चाहिँ हामीले खाजापानीको व्यवस्था गरेका छौँ। हामी बसेर एउटा निश्चित आफ्नै घरमा त्यहाँ तल घरमा हामी खाजा खाने एउटा व्यवस्थासम्म गरेका हौँ र भोज भत्तेर भन्ने चाहिँ हाम्रो वाम गठबन्धनमा चाहिँ देखेको छैन। अब अरूकोमा चाहिँ के छ म बुझ्न पनि गएको छैन, मलाई थाहा पनि छैन।
तपाईँ एउटा मतदाताको हिसाबले भन्नुपर्दा आज कस्तो सहभागिता देख्नुभयो तपाईँले?
हामीलाई यो केन्द्रमा, यो मतदान केन्द्रमा हामीले 1600 सम्म भोट खस्छ कि भन्ने हामीले आश गरेका थियौँ। सम्बन्धित त धेरै साथीहरू विदेश पनि हुनुहुन्छ, कोही अब अफिस कामको सिलसिलामा बाहिर हुनुहुन्छ होइन। विविधले गर्दाखेरि कति खस्छ अहिलेसम्म मत खसेको 1100को रेसियोमा खसेको होला र हामीले 1500 भन्दा बढी खस्छ कि भन्ने आश गरेको छौँ र यो पनि जति खस्न आएको छ सबैजना एकदम उत्साहित र आनन्द र शान्तिपूर्वक रूपमा मत खसाल्नु भएको छ।
हस्, धन्यवाद।
Okay, thank you very much.
यो निर्वाचनमा कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
हामीभन्दा पनि हाम्रा मतदाताहरू बढी उत्साहित छन्। यो वाम गठबन्धनलाई विजयी गराउनलाई एकदमै लालायित छन्। र यो कुरो अब हाम्रो यो श्रीराम निमावि बुथमा 1899 मतदाता छन् भने अब त्यसमा अब हाम्रा सबै जसो मतदाताहरू एकदमै उत्साहित छन्।
विशेष गरेर यो क्षेत्र सूर्यविनायक नगरपालिका वार्ड नम्बर 9 भक्तपुर क्षेत्र नम्बर 2 अलिकति पिछडिएको छ, अलिकति विकासले गति लिन पाएको छैन यो क्षेत्रमा। यो क्षेत्रका जनताहरू चाहिँ विकासको प्रतीक्षामा रहेका छन्। के अपेक्षा राख्नु भएको छ तपाईँले?
त्यो साँच्चै नै हो, तपाईँले जुन कुरा राख्नुभयो त्यो सही सत्य हो। र योभन्दा अगाडिका प्रतिनिधि सभामा जाने विजयी अब नेपाली कङ्ग्रेसका नेताले गर्नु भएन र त्यसको लागि पनि यो भूकम्प पीडितहरूले पनि उहाँहरू एकचोटि पनि उपस्थित भइदिनु भएन र अनि उहाँदेखि साह्रै अलि रुष्ट देखिए अब हाम्रैतिरका जनताहरू। यसकारण वाम गठबन्धनलाई विजयी गराउने उनीहरूले आफ्नो लक्ष्य लिएका छन्, यही नै हो।
यो मतदाताको हिसाबले भन्नुपर्दा चाहिँ कतिको सहभागिता कस्तो देख्नुभयो तपाईँले?
अब अहिलेसम्मको अब सहभागिता यो मतदान प्रक्रियामा चाहिँ अहिले करिब करिब 60% मतदान भइसकेको छ। अब त्योभन्दा अझ नागेर जानेछ लाइन।
अहिले 2 बजीसम्मको स्थिति,
हजुर, 60% छ। अब त्यसपछि अझै पनि लाइनमा छन्। अझ अब हाम्रो विचारमा लगभग 1600-1700 हाराहारी अब करिबन करिबन 80-85को मतदान हुन्छ जस्तो लाग्छ।
यो क्षेत्रको मतले चाहिँ कस्तो अर्थ राख्छ?
अब यो क्षेत्रको मतको अर्थ राख्छ। यो पूर्वी क्षेत्रको मत पनि अब जस्तो अब नङखेल, चितवल, सिपडोल भनेको अब यसमा अर्थ राख्छ र अब यो पनि एउटा धेरै अर्थ राख्ने नै ठाउँ हो।
हजुर, हस्, धन्यवाद। कतिको उत्साहित हुनुहुन्छ?
धेरै धेरै
भोट हालिसक्नुभयो कि हाल्न बाँकी छ?
मैले त हालिसकेँ, यहाँ अब साथीभाइहरू हुनुहुन्छ।
तपाईँले जसरी आफ्नो मनपर्ने प्रतिनिधिलाई भोट हालिसक्नुभयो, उम्मेदवारलाई भोट हालिसक्नुभयो, कस्तो अनुभव राख्नु भएको छ? विशेष गरेर यो भक्तपुर क्षेत्र नम्बर 2 यो क्षेत्र अझ भनौँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 9 विकासको गति लिन नसकेको, विकासको दृष्टिकोणले अलिकति पछि परेको उपत्यकाको नजिक रहेर पनि के अपेक्षा राख्नु भएको छ तपाईँले?
होइन, हामीले त अब यो काँड क्षेत्र पनि पऱ्यो होइन, यो राजधानीबाट चाहिँ नजिक तर बत्ती मुनिको अँध्यारो भने जस्तो भएको छ। तर पनि अब हामीले हाम्रा उम्मेदवारहरू मार्फत विकासले अब यो गति लिएला भन्ने एउटा चाहिँ अनुमान अथवा अपेक्षा गरेका छौँ। त्यो भनेको के भनेदेखि अब धेरै समयदेखि अब यो द्वन्द्वले गर्दाखेरि मुलुक अलिकति अन्यलमा फसेको थियो। अब त्यसबाट निकास पाउँछ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। अब त्यो यसले निकास पाउनु भनेको मतलब विकासको गति पक्रनु हो भन्ने लाग्छ।
यहाँ मतदाताको हिसाबले भन्नुपर्दा कतिको सहभागिता कस्तो देख्नुभयो तपाईँले?
सहभागिता यतिको जनसहभागितालाई उत्साहजनकै भन्नुपर्छ, उत्साहजनक।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उसलाई चाहिँ त्यो आम मतदान स्थलबाट
कतिको उत्साहित हुनुहुन्छ?
एकदम पूर्ण रूपमा।
यो खास गरी मतदान आफ्नो मताधिकार प्रयोग गरिसक्नुभयो, तपाईँले आफ्नो मनपर्ने प्रतिनिधिलाई भोट हालेर आइसक्नुभयो, के अपेक्षा गर्नुभएको?
होला राम्रै कुनै आफ्नो टोल समिति देश सम्पूर्ण राम्रै उसमा अघि बढ्ला विकासको रूपमा भन्ने अपेक्षा गरेको छु।